अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल उच्चतम बिन्दुमा थियो, अझै छ र रहनुपर्छ भन्ने मान्यता राखी बक्सेका छौँ। प्रजागण, हाम्रो राष्ट्रको अस्तित्व दिन प्रतिदिन क्षय गराउने प्रयास गरे तापनि साम्प्रदायिक द्वन्द्व ल्याएर हाम्रो राष्ट्रको अस्तित्व मेटाउन दुर्प्रयास गरे तापनि दुष्प्रयासलाई अन्त्य गर्दै सकारात्मक पक्षको ऊर्जा वृद्धि गर्दै देशमा धार्मिक, सामाजिक, आध्यात्मिक खालको शुद्धिकरण गरी मानव र अन्य प्राणी बीचको सद्भाव वृद्धि गर्नु अति आवश्यक देखि बक्सेका छौँ। प्रजागण, तिनै राष्ट्र थिए जसले हाम्रो वास्तविक कुरा चोरेर उनीहरूलाई, हाम्रा नेपालीहरूलाई बलिप्रथा र वीर पुज्न लगाए। अनि तिनै व्यक्ति थिए रजस्वला जस्तो जघन्य छौपडी प्रथा पनि बार्न लगाइयो। अहिले तिनै छन्। अहिले के के जाति धर्म भनेर पशु बलि हिन्दूले गर्छ, छुवाछुत हिन्दूले सनातनले गर्छन्, यिनीहरू चाहिँ खत्तम हुन्, हाम्रा कुरा ठिक हो भन्ने खालको प्रवृत्ति, मनोप्रवृत्ति भित्र्याइयो र आज देशको धार्मिक शक्तिमाथि अखण्ड अक्षुण्ण रूपमा प्रहार गरिरहेका छन्। वेदलाई पल्टाउने हो भने कसैले छोको खाऊ नखाऊ भनेको छैन। कुनै स्त्री कस्तो अवस्थामा कति दिनमा पूजा गर्नुपर्छ वेदले तोकेको होइन, तर अहिले भाष्य त्यस्तै बनाइएको छ। वाचकहरूले कैयौँ किसिमका चाहिने नचाहिने कथान्द्र हुँदै नभएको श्रापको बारेमा हाल्दै कथित गर्दै आज हामी माथि, हाम्रो धर्ममाथि पटक पटक प्रहार गरिआएका छन्। कतिपय ठाउँमा सुनिन्छ स्त्रीलाई शालिग्राम स्पर्श गर्यो भने स्त्रीको हात वज्र सम्मान भएर भगवानलाई पीडा हुन्छ अरे। यदि त्यो थियो भने सृष्टिकालमा योग मायाले भगवान विष्णुको चरण दबाउँदा भगवान निद मग्नमा हुनुहुन्थ्यो भनेर कथा किन हाल्ने? प्रजागण, वास्तवमा स्त्रीलाई हेप भनेर सिकाउने उनै आसुर थिए। आज उनै आसुरको इसारामा तपाईँ हामी फन फनी नाचिरहेका छौँ। तर वेद व्यासले उल्लेखित पुराण र उपनिषदहरूमा कहीँ पनि स्त्रीलाई तल पारेर लेख्नु भएको छैन। उहाँले भन्नुभएको छ, स्त्री पूजन्ते ती देवता प्रसन्नम, स्त्री पूजन्ते देवता प्रसन्नम, स्त्री लक्ष्मी धन प्रतीकम, स्त्री यो प्रेम ऊर्जा प्रतीक, स्त्री सदा शक्ति स्वरूप, स्त्री सदा शक्ति स्वरूप। मनुस्मृति 370औं मन्त्र, मैले लेखेको होइन, वेदव्यासजीले लेख्नुभयो। जहाँ स्त्रीको पूजन हुन्छ, स्त्रीलाई सम्मान गरिन्छ। पूजा भनेको जौतिल कुशले पूजा गर्नु, आरती गर्नुलाई भनिएको होइन। स्त्रीमाथि रुखो वचन गरिँदैन। स्त्रीको हरेक पीडा र समस्याको समाधानमा पति लाग्दछ।
अथवा आमाको समस्या र समाधानमा पुत्र लाग्दछ, बहिनीको समाधानमा समस्याको समाधानमा दाजु लाग्दछ, दिदीको विघ्न बाधा हरण गर्न भाइ लाग्दछ। त्यही नै स्त्रीको पूजा हुनेछ। त्यो घरमा देवता प्रसन्न भएर बस्नेछन्। त्यो घर कहिल्यै पनि कष्टमय हुने छैन। स्त्री धनको प्रतीक हो। एउटी श्रीमतीलाई पैसा दियो भने मनपर्दी खर्च नगरिकन आजको पैसा पनि भोलिलाई चाहिन्छ भनेर सोच्छे, त्यस्ती श्रीमती छ भने त्यो कहिले गरिब हुनु पर्दैन, कहिले पनि त्यो भोको बस्नु पर्दैन। मैले बोले होइन, वेदव्यासजीले बोले हो। स्त्री धनको स्वरूप हो, लक्ष्मी हो। किनकि लक्ष्मीसँग धनको कमी हुँदैन। स्त्रीको हातमा त्यही भएर छोरा मान्छेले पैसा कमाउनु, स्त्रीको हातमा दिनु र अनि उनैसँग मागेर लानु, यो शास्त्रीय पद्धति हो। अहिले यसो गऱ्यो भने जोइ टिक्रे पनि भन्ने गर्छन् कतिपय ठाउँमा, त्यो होइन। भन्न खोजेको स्त्रीलाई नै हरेक चिजको अधिकार प्राप्त गर्नु, सम्मान गर्नु, त्यो समानता होइन, अझ सम्मान गर्नु। स्त्री ऊर्जाको प्रतीक हो र स्त्री शक्तिको स्वरूप हो। किनकि श्रीमान कामबाट थकित भएर आएको छ भने पतिदेव हजुर किन गल्नु भएको भनिदिने हो भने पनि स्त्रीको त्यो मधुर आवाजले पुरुषमा एक किसिमको दैवीय चमत्कार भएर शक्ति प्राप्त हुन्छ। हेर्नुहोस्, त्यही छोरा मान्छे हो, अरूले बनाएको खाना मिठो हुँदैन कि आफ्नो श्रीमती कि आफ्नो आमाले बनाएर दियो भने खोले पनि मिठो बनाएर खान्छ। त्यो आमाले दिएको त्यो खोले, सिस्नु र खोले खाँदा फेरि उसलाई 84 व्यञ्जनमा नपाएको स्वाद प्राप्त गर्न सक्छ। हेर्नुहोस् त कति पवित्र छ त्यो स्त्री शक्तिमा। ऊ माता भएर पनि त्यति नै शक्तिशाली छे, ऊ दिदी बहिनी भएर पनि त्यति नै शक्तिशाली छे, श्रीमती भएर पनि त्यति नै शक्तिशाली छे। भनेपछि स्त्रीलाई कहाँनिर हेपिएको छ? छैन, हेपाइएको छ। 3574 वर्षदेखि आज स्त्री जातिलाई तल पारिएको छ, पुरुष सत्तात्मक शास्त्र कुदिएको छ। त्यही सिद्धान्तलाई आज हाम्रो माझमा छरिएको छ। तर प्राचीन पद्धतिलाई हेरौँ त, काहीँ पनि स्त्रीलाई घोचपेच गरिएको छैन। स्त्रीलाई सदावत रूपमा सम्मान गरिएको छ। किनकि स्त्री बिना अश्वमेघ यज्ञ सफल हुन्थेन। स्त्रीलाई दक्षिण राखेर पूजा कार्य गर्नु भनिएको छ। शुभ कार्य जे गर, स्त्री तिम्रो दक्षिण भागमा बस्नु भनेको छ, वाम भागमा काहीँ पनि भनेको छैन। चाहे राजाले रानीलाई सिंहासनमा राख्नु परोस्, आफ्नो दक्षिण भागमा राख्नुपर्ने हुन्छ। चाहे रानीले राजालाई भोजन पस्किनु, जस्तै स्त्रीले पुरुषलाई भोजन पस्किनु पर्यो भने पनि आफ्नो पतिको दक्षिण भागबाट पस्किएर दिनुपर्छ। यो शास्त्रले कुदेको कुरा हो, यो शास्त्रमा उल्लेखित भएको कुरा हो, ज्योतिर्ब्रह्ममा लेखेर वेदव्यासजीले लेखेको नीति हो। यति व्यवस्था छ। त्यसैले स्त्रीलाई रजस्वलाको बहानामा होस् वा कुनै पनि बहानामा तपाईहरूको कुनै पनि नीति छैन। कतिपय ठाउँमा देखिन्छ पूजापाठ भोजनमा वा कुनै आफ्नो पतिले आफ्नो पत्नीलाई छुन नपाउने अवस्था र नीति हाल देखिन्छ। त्यो पनि गलत, छुन नपाउने, तर तिनै पीडाग्रस्त भएकी स्त्रीलाई बारीको काम गराउनु झन् अपराध मानिन्छ। कुनै पनि शास्त्रमा स्त्री जातिले रजस्वला बार्नै पर्छ भनेर उल्लेखित छैन, तर पनि मान्छेहरूले त्यसलाई सनातनी परम्परा बनाइसकेका छन्। यो भइसकेको सबै समय 3574 वर्ष हो। मेरा प्यारा प्रजागण, मैले आज यति सबै भने किनकि नेपालको सनातन संस्कृति नासेको हुनाले प्राचीन कुरालाई बोध मात्रै गराएको हुँ, मैले कसैको विरोध गरेको होइन। मेरा प्यारा देशवासी प्रजागण, हाम्रो सभ्यता, हाम्रो परम्परा यति महान छ कि सबैलाई उच्च सम्मान गर्दछ। मानव बीचको भेद छैन, मानव बीचको कुनै त्यस्तो नराम्रो भाव ल्याउनु भनिएको छैन। मानव एकहम आत्मसाक्षी रूप प्राणी मानव द्रष्ट ज्योति स्वरूप। चाहे कुनै पनि प्राणी होस्, बोट वृक्ष होस्, मानव होस्, ती सबै द्रष्टा हो। तिमी साक्षी हौ। प्राणी मात्रको एउटा शक्ति द्रष्टा हो, नदेखिनु अद्रष्टा हो। त्यसकारण जसले सबै प्राणी एक हो भनेर साधनाबाट होस् या कुनै व्यवहारबाट साक्षी भावबाट त्यसलाई महसुस गर्छ भने ती सबैको लीलालाई हेर्नु बाहेक अरू केही गर्न सक्दैन। त्यो यथार्थमा पनि हो। प्रजागण, मानव एक हो, प्राणी एक हो। मानवलाई पनि सम्मान गर, प्राणीलाई पनि सम्मान गर। तर 3574 वर्षदेखि कुलको नाममा, कालीको नाममा, दुर्गाको नाममा, भगवतीको नाममा, वीरको नाममा, पिशाचको नाममा, झाँक्रीको नाममा होस् या जोसुकैको नाममा होस्, छ्यापका छ्याप बोका मार हान्ने चलन आएको छ, राँगा मार हान्ने चलन आएको छ। त्यो धर्म कसरी भयो? त्यहाँ पूजा कसरी भयो? त्यहाँ सेवा कसरी भयो? यो सब असुरले गराएको। अनि फेरि केही केही असुरले नयाँ रणनीति अपनाएका छन्। सिधै काठ भन्दा हुँदैन अरे, माछा मासु नखा, तर पैसा चाहिँ चढाइरख चढाइरख, त्रिपन्ताम यताको उता सारम भन्ने फेरि फर्मुला फेरि लागू भयो। अर्कोतिर दादुरा टिटिन्यास भए बर्का खोप ल्याइदिए, नेपाल सक्ला नै हो, त्यो चाहिने नचाहिने भाइरस नेपालमा प्रवेश गराइयो। मैले कोभिडको बेलादेखि नै भनिरहेको छु, अझै पनि नेपाल र पृथ्वी सक्न विगत 40 वर्षदेखि नै एउटा नयाँ भाइरस उत्पत्ति गर्न कुनै एउटा देशले तयारी गरिरहेको छ। देशको नाम नभन्ने मलाई निर्देशन छ, नत्र मैले भन्दिनँ, एकचोटि भनेको पनि छु, आज भन्दिनँ। त्यो देशले अब 20 वर्षमा यदि त्यो भाइरस लन्च गरिदियो 20 वर्षभित्रमा भने पृथ्वीमा अर्को सङ्कट आउँछ। उनीहरू आफै नयाँ नयाँ चिज बनाएर आफै दुःख दिन्छन् अनि कमजोर राष्ट्रहरूमाथि अथवा एकदम प्राचीन सभ्यतामाथि बसेको राष्ट्रहरूमाथि त्यो भाइरस आफै सप्लाई गर्छन् अनि आफैले त्यो राष्ट्रलाई दया माया देखाएको नौटङ्की रचेर अनुदानमा खोप पठाउँछन्। त्यो खोपबाट हाम्रो सन्तानको जिङलाई मास दिन्छन्। हेर्नुहोस् त कति अपराध गरिरहेका छन्। हामी नेपाली ठ्याक्कै भेडा प्रवृत्ति भएर खोप लाउनु पर्छ अरे पनि भनेर गएको छ, यो गर्नुपर्छ अरे भनेर पनि गएको छ। अझ राष्ट्रिय परिचय पत्रको बारेमा पनि मलाई बोल्न मन लाग्यो। राष्ट्रिय परिचय पत्रबाट तपाईँको व्यक्तिगत तीन पुस्ते विवरण लिएर उनीहरूले अन्तरिक्षसम्म तपाईँको पितृको अवस्थालाई परीक्षण गर्ने यन्त्र बनाएको छ अमेरिकाले। त्यसकै डिजाइनमा अहिले हरेक देश देशमा राष्ट्रिय परिचय पत्रको यो सिद्धान्त खोक्न लागि त्यसलाई डिजिटलाइज गरेर भारतको सर्भरबाट उसैको कोअर्डिनेसनबाट साम्राज्यवादीहरूले फेरि त्यसलाई वाच गरेर तपाईँ हाम्रो एनर्जी र वंशजको जिनलाई जरैदेखि सफ्टवेयर पद्धतिबाट नाच्ने र नेपाली शक्ति, सनातनी शक्तिलाई भ्रष्ट भस्म पार्ने योजना बनेको। त्यसको लागि नेपालका प्रधानमन्त्री लगायत सबै संसदहरूलाई किनिसकेका छन्, जसको एमसिसी नामको त अब पारित नै गरिसकेका छन्। यस्ता राष्ट्रघाती र जनताघाती सम्झौता गरेर जनताघाती नियम राष्ट्रिय परिचय पत्र नेपाली जनताको लागि अफाप हुनेछ। म त बार बार भन्छु, यो परिचय पत्र बनाउनु नै सरकारको ठुलो गल्ती छ। नेपाल सरकारले आफ्नै ढङ्गबाट तयार गरी आएको नागरिकता नै सहज छ, त्यही विधिबाट नै नेपाल सरकार अगाडि बढ्न सक्छ। यो चाहिने नचाहिने धुनमा फसेर 2-4 अर्ब र खर्बको लोभमा नफसिकन पुरुष जनताको भावना अनुरूप कृषि क्रान्तिमा नेपाल सरकारको ध्यान आकर्षण हुन आवश्यक छ। नेपाल सरकारले यसलाई ध्यानपूर्वक हेरी कृषिलाई विशेष अनुदानको प्रबन्ध मिलाई कृषि क्षेत्रको विकास गर्नु नै नेपालको प्रमुख कर्तव्य हो। कृषि र धार्मिक यी दुई कुरालाई चाहिँ नेपाल सरकारले पर्यटन क्षेत्रमा प्रवृत्त रूपमा विकास गर्यो भने देशले अमेरिकालाई भविष्यमा अमेरिकी डलर सहयोग गर्न सक्छ। तर गर्नु पर्यो। नेपालमा मन्दिरमा उठेको पैसा मन्दिरका सन्तहरूको गोजीमा पर्नु भएन, समितिहरूको रजाइमा पर्नु भएन। मन्दिरको विकास गरेर, मन्दिरको संरक्षण गरेर, मन्दिरमा बस्ने व्यक्तित्वहरूलाई पालेर बचेका पैसाहरू पनि नेपाल सरकारले आफ्नो पर्यटन विकास कोषमा ल्याएर राख्नु पर्यो। फेरि त्यहाँबाट त्यही मन्दिरको लागि विकासको लागि बजेट प्रवर्धित गर्नु पर्यो। हरेक ठाउँमा नेपाल सरकारको ध्यान आकर्षण हुनु पर्यो, त्यसलाई व्यवस्थित ढङ्गबाट परिचालित गर्नु पर्यो। अनि साम्प्रदायिक धार्मिक संस्थाहरू जरैदेखि उखेलेर फालिदिनु पर्यो। मात्रै मन्दिर, धाम र वैदिक सनातन धर्म संस्कृतिको विधि अनुसार चल्न ऐन कानुन बनाइदिनु पर्यो र धर्मनिरपेक्ष नामको घाती बुदालाई अन्त्य गरी वैदिक सनातन धर्म सापेक्ष राष्ट्र राख्नु पर्यो। हिन्दू राष्ट्र त हुँदै हुँदैन। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र, यसको अर्थ पनि छ। वैदिक भनेको वेदद्वारा स्थापित, सनातन भनेको सृष्टि अघि पनि र पछि पनि रहेको, सापेक्ष भनेको त्यही। अब यो त सापेक्षवाद र निरपेक्षवादको बारेमा मैले अर्थै राख्नु परेन। धर्म भनेको कर्तव्य, राष्ट्र भनेको देश स्थापित गर्नु पर्यो। यसरी नै राष्ट्रको उत्तर समृद्धि, उत्तर आर्थिक क्रान्ति, उत्तर प्रगति र उत्तर उत्तर उन्नति भएर देशको सुरक्षा हुनेछ। म भन्छु तत्काल नेपाल सरकारको ध्यान सगरमाथाको पर्यटन क्षेत्रलाई केही समय भने बन्द गर्नु पर्यो। पहिला त्यहाँ ऋषि महर्षि गुरुजनहरू लगेर विधिपूर्वकले एकचोटि सगरमाथालाई प्राण प्रतिष्ठित पूजा गर्नु पर्यो। त्यहाँ केही हिमाली जडीबुटीहरूको उत्पत्तिको लागि प्रकृतिसँग त्यहीँ गएर कामना गराउनु पर्यो। त्यहाँ थुप्रिरहेका फोहोरहरू छिटोभन्दा छिटो नेपाल सरकारले हटाउनु पर्यो। त्यहाँ रहेका दुर्लभ सूक्ष्म शक्तिहरूले मलाई आज राति मात्रै नेपाल सरकारले हजुरद्वारा यस्तो हुकुम बक्सियोस् भनेर मलाई पत्र जाहेर गरिबक्सेको छ। नेपाल सरकारले बुझेको छैन। पर्यटन आउने लोभमा सगरमाथामा जथाभावी फोहोर थुपार्दा, ती मान्छेलाई आवत जावत गराउँदा आज नेपालको शक्ति रहेको नेपाल र सबै पृथ्वीलाई नै, सिङ्गो पृथ्वीलाई नै एकदम तात्क्रम व्यवस्थित गर्न सकेको सगरमाथाको अस्तित्व तहस नहस गरेर पृथ्वी ध्वस्त गर्ने रणनीतिमा फस्दैछ। बिन्ती छ, सगरमाथाको हिउँ नपगालौँ, सगरमाथाको हिमलाई संरक्षण गरौँ, एकचोटि सगरमाथा प्रतिष्ठा यज्ञ लगाऊ र त्यो यज्ञ लगाउनुभन्दा अगाडि त्यहाँ थुप्रेका कैयौँ ट्रक फोहोरहरू छन्, कैयौँ टन छन्, ती टन फोहोरहरूलाई शुद्धि गरौँ, सफा गरौँ, त्यसलाई व्यवस्थापन गरौँ र सगरमाथाको ऊर्जा वृद्धिको लागि एकचोटि हवन कार्य शुभारम्भ गरौँ। त्यसपछि एउटा नीति बनाऊँ, स्थिति बनाऊँ कि कसरी लाने, कसरी त्यो पर्यटन क्षेत्रलाई पनि विकास गर्ने भन्ने कुरा पछि सोचौँला। तर अहिलेको लागि पर्यटन क्षेत्रमा बस्दा बस्दा नेपालको अध्यात्म शक्ति तहस नहस हुँदैछ। यस कारण सगरमाथाको पर्यटन आगमन व्यवस्थालाई नेपाल सरकारले बन्द गरोस्। त्यस्ता केही हिम श्रृङ्खलाहरूलाई बन्द गरेर सफा गरियोस्, शुद्धि गरियोस्। त्यसपछि फेरि शास्त्रको विधि अनुसार पर्यटन क्षेत्र र पर्यटन क्षेत्र गए तापनि ऊर्जा खर्च नहुने गरी, ऊर्जा आइराख्ने गरी नयाँ प्रवर्धित व्यवस्था गरौँ, जसले गर्दा देश राष्ट्रलाई सिङ्गो फाइदा हुने गर्छ। यो राष्ट्रबाट बचेको सगरमाथाले पृथ्वीलाई नै राहत दिनेछ। आज जहाँ हिउँ छ, जहाँ पानी छ, मात्रै मेरो देशको सगरमाथा रहनले छ। यदि मेरो देशको सगरमाथाको अस्तित्व कुनै पनि देशले मेटाउँदैछ भने तिम्रो देश पनि नासिँदैछ, तिम्रो देश पनि नासिँदैछ। यसकारण म नेपाल सरकारलाई हुकुम बक्सन्छु कि यो अक्षय श्री महाराज धीराज संविधानले चिन्छ या चिन्दैन थाहा छैन, दैवीय सत्ताले चिन्छ र नेपाल सरकारलाई यस अक्षय श्री महाराजले दिनेको छ। यसकारण यी सबै मेरा लागि सन्तति सम्मान हुन्। मैले अन्तिम मौका दिएको छु। कृपया देशको सुदृढ भविष्यमा नेपाल सरकारको सुमधुर तरिकाबाट सुशासन पद्धतिलाई अपनाउने मती जाओस् भन्ने हुकुम बक्सी हाम्रा बाणीहरू श्री पशुपतिनाथको श्री चरणमा अर्पण गरी बक्सन्छौँ। श्री पशुपतिनाथले हामी सबैलाई कल्याण बक्सुन्। जय नेपाल।